हेलो गाइस, आज चाहिँ एउटा कुरा सेयर गर्न गइरहेको छु। अनि अहिले चाहिँ म खाली नै छु नि त। अनि सो मेरो मम्मीले चाहिँ बारिस्टा सिकेर बस्छ, काम लाग्छ भनेर उहाँले सजेस्ट गर्नुभएको थियो। अनि मेरो अङ्कल नि बाहिर हुनुहुन्छ नि त रोमानिया, सिकेर बस्छ छोरी, काम लाग्छ, अनि केही न केही सिक न, खाली टाइममा युटिलाइज गर भनेर भन्नुभएको थियो। सो अनि म चाहिँ बारिस्टाको लागि बुझिरहेको थिएँ। अनि कलङ्की नजिकै चाहिरहेको थिएँ, किनभने हामी चाहिँ पुरानो नैका बस्छौँ नि त, अनि हामीलाई जान पनि सजिलो होस् भनेर। अनि कलङ्कीमा चाहिँ ठ्याक्क मकालको जस्ट अपोजिटमा चाहिँ हनीवाला एकाडेमी रहेछ कि, अनि त्यहाँ गएँ, ठ्याक्क अफर चलिरहेको रहेछ। 18,000 हो अरे नर्मल चाहिँ प्राइस चाहिँ, अनि अहिले अफर चलेर चाहिँ 2,000 चाहिँ डिस्काउन्ट भयो। सो 16,000मा सिक्न पाइरहेको छु। अनि म चाहिँ अब यो त मेरो लागि चाहिँ भन्नाले जस्ट मैले नसोचेको कुरा गरिरहेको छु नि त, अनि म भिडियो बनाएर मेरो यो मेमोरीलाई चाहिँ क्याप्चर गरेर राख्छु भनेर चाहिँ सोचिरहेको छु। सकेसम्म म डेली भिडियो बनाएर चाहिँ क्याप्चर गरेर हजुरमा सेयर गर्छु सोचिरहेको छु। अनि कसैलाई पनि भनिरहेको छैन यो बारिस्टा सिकिरहेको भनेर, खाली टाइममा सिक्छु नि त भनेर। अनि अब बारिस्टा भनेर के हो के हो भनेर बुझ्नु हुँदैन नि त, त्यही भएर चाहिँ कसैलाई भनेको छैन, मम्मीलाई अनि फ्यामिलीलाई मात्रै थाहा छ। अनि म एउटा एउटा सानो सानो क्लिप, डेली सानो सानो क्लिपहरू बनाएर राख्छु। अनि के के सिक्छौँ त्यहाँ सबैजना साथीहरू मिलेर के के सिक्छौँ मैले त्यो सबै सेयर गर्छु as much as I can होइन।
आज चाहिँ मेरो फर्स्ट डे रहेको छ। अनि म पुरानो नेकापदेखि चाहिँ कलङ्कीसम्म चाहिँ अटोमा जाँदैछु होइन। यो रुटमा मात्र चाहिँ यहाँ काठमाडौँमा अटो चल्छ, अरू रुटमा चाहिँ चल्दैन। कलङ्कीमा रहेको मकालु पेट्रोल पम्पको अपोजिट साइडमा चाहिँ हनीवाला बारिस्टा ट्रेनिङ भन्ने छ होइन। अनि ठ्याक्क यसमा चाहिँ अफर पनि दिइरहेको रहेछ। अनि फोन गरेर बुझ्दा चाहिँ अफर पनि छ भनेर भन्नुभयो। 17K हो अरे एक्चुली चाहिँ, अनि अहिले अफर गरेर चाहिँ 15Kसम्म चाहिँ गरिदिन्छु भनेर भन्नुभएको छ। सो त्यही भएर चाहिँ म आज चाहिँ हल्का पैसा पे गरेर अनि सिक्छु भनेर आएको छु। मेरो फर्स्ट डे। अनि यो कफी चाहिँ हामीले नर्मली होटलतिर गएर खाइने गर्छ नि त, घरमा पनि खाइने गर्छ होइन। घरमा चाहिँ आफै बनाएर खाइने गर्छ। डिजाइनहरू चाहिँ यताउता चाहिँ होटलमा गएर देखिन्छ नि त। अब डिजाइन बनाउने सबै कुरा चाहिँ यहीँ सिक्छु म अब एक महिना। आज चाहिँ फर्स्ट डे, फर्स्ट डेमा चाहिँ लाटे आर्ट प्र्याक्टिस भइरहेको रहेछ। अनि म यो ग्रुपलाई चाहिँ जोइन गरेको छु नि त, बिचमै जोइन गरेको छु। सो सरले चाहिँ अब राम्रोसँग सिकाउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। Let's see. यो चाहिँ मैले बनाएको आज यतिको चाहिँ भयो। यो चाहिँ दुधमा चाहिँ ट्राई गरेको यतिको भयो होइन। सेकेन्ड डेमा चाहिँ हामीले यो कुराहरू बनाउन सिकेको थियो। आज चाहिँ डे 3। अनि डे 3मा चाहिँ सरले पहिला चाहिँ एक्सप्लेनेसन गर्नुहुन्छ होइन, कसरी के बन्छ यताउता। अनि त्यसलाई चाहिँ प्र्याक्टिकल चाहिँ हामीलाई गर्न पनि दिनुहुन्छ, सिकाउँदै गराउँदै गर्नुहुन्छ। मैले क्लास 20मा जोइन गरेको भएर केही पनि मेरो दिमागमा घुसिरहेको छैन, के हो के हो जस्तो लागिरहेको छ होइन। अब यो त नर्मली रेस्टुरेन्टहरूमा देखिने कुराहरू हो। अनि चाहिँ मोहितो बनाउन सिकाउँदै हुनुहुन्छ सरले।
नर्मली त यो कटलाई चाहिँ हामी कुन कट भन्छौँ? वेजेस कट, कि केही कुरालाई स्क्विज गर्नलाई है गाइज, बुझ्नुभयो? अब यसलाई फेरि यसको सिडलाई निकाल्नु
सेम
हेर्नु ल, हामी नर्मल्ली यसलाई चाहिँ वेजेस कट भन्छ होइन। अब फेरि यसलाई तपाईँले हाफ कट गर्नुहुन्छ, त्यसलाई चाहिँ मोडलिङ वेजेस कट भन्छ है। त्यो चाहिँ मोडलिङ गर्नको लागि अझै हाफ कट गर्नु त त्यसैलाई
उसलाई अल्छी लाएर
त्यही भएर है, कस्तो मुखै।
इन्टर्न नभएको बेला इन्टर्नको काम चाहिँ सबै दियो हुन्छ क्या उसलाई।
ल प्लेन हामी यसको गार्निसिङको लागि काम गर्छ। नर्मली चाहिँ तपाईँ ग्लोभ्स लगाइरहेको हुन्छ, प्रोफेसनली जानुहुन्छ, यो गर्नुहुन्छ, थोरै प्याट्टा गर्छ होइन। यसलाई चाहिँ के गर्छ, हातमा जति छ टच गराएर यसरी हालिदिन्छ है। अब हामीले यो पनि हाल्यो, अब हामीले केही ब्यास गरेन नि होइन। अब थोरै चाहिँ जाँदाखेरि चाहिँ त्यसमा बिग्रिन्छ है एकछिन। अनि ल
कुन चाहिँ फ्लेभर बनाउनु?
सुरुमा हामी नर्मल बनाउँछौँ, त्यसमा फ्लेभर ल्याएर न दुइटै स्ट्रबेरी र ब्लुबेरीको
बस्यो भने सबै सियालाई भने
त्यही भएर बस्यो कि म आफै
होइन, म जस्ट
अब के चाहिने सियालाई चिया भने।
होइन फेरि मसल्स
उयो हाल्न हालेँ।
है रोकिन थोरै मलाई त्यो लङ स्पुन देऊ न भयो, यसलाई रोकिनु।
स्प्राइट हो।
यताबाट के गर्ने, मिक्स गर्ने है।
मिक्स गर्ने।
ट्याक एउटा हातले समाउनु, अर्को हातले मिक्स गर्ने।
ए ब्लेन्ड टिचर मात्रै हाल्छ हुन्छ होइन?
केही छैन, के चाहिँ
हुँदैन।
हुन्छ ब्लुबेरी स्ट्रबेरी।
15 ml हाल्छ ल। फ्री पोरिङ गर्नु न, फ्री पोरिङ
त्यो बिर्कोमा हाल्दा नि हुन्छ तपाईँ।
अलिकति होइन।
गर्नु न,
पर्पल हुन्छ।
फ्लेभर आउँछ नि त
मिक्स गरेर
लेमन। यसरी हाफ गर्ने है। अब यो हाफ गरिसके पछाडि चाहिँ के गर्ने, अब फेरि यसको हल्का मोटो हल्का मोटो है, वान स्लाइस लिने, तान्ने, फुल तान्ने, बुझ्नुभयो? फेरि यताबाट हैन, यसरी चाहिँ के गर्ने, यो भित्रको पार्ट सबैलाई फुल्ली यसरी नै निकालिदिने है। सकिन्छ, केही छ गाह्रो छैन है, गरिदिने है यसरी नै
सनफ्लावर भने सनफ्लावर।
हैन। अनि त्यस पछाडि यसमा चाहिँ के गरिदिने, यसको यसरी यसलाई बेल्ट लगाइदिने है। यो चाहिँ अझ फुल जुस भएको लेमनभन्दा जुस अलिकति कम जुस भएकोमा राम्रो देखिन्छ है। अझ यो चाहिँ पुरै फुल्ली भएछ कि हैन, जस्तो अहिले हाम्रो यस्तो देखिरहेको छ है। अब के गर्ने, त्यसलाई अडाउनु त पर्यो, यसरी यो साइडतिर सुताएर हैन कट गरिदिने यसरी।
त्यत्रो लेमन खेर फालिदिने होइन।
पैसा आउँछ नि त
होइन, पैसा यति डेकोरेसन गर्ने बित्तिकै 100 रुपियाँ बढ्यो।
पैसा आउँछ
तर पैसा के अरे लेमन त वेस्टेज हो नि फुड त।
अनि यसरी के गरिदिने त, ट्याक्क
All about money.
यसरी गार्निसिङ गरिदिने है। भन्दाखेरि ट्याक्क गर्ने, त्यस पछाडि भनेको थोरै यो बटार्ने हैन, यसरी यो साइडतिर ट्याक्क यसरी राखिदिने है। यसरी नै राख्न भयो कि है।
आज चाहिँ हामीले धेरै कुराहरू सिकेको छ। Ice tea, ice chocolate, ice lemonade, ice lemon tea, ice peach tea, mojito, ice mango tea, blueberry mojito, strawberry mojito. Funny fact is that मलाई चाहिँ होइन यो मोहितोलाई चाहिँ मोजिटो भन्थ्यो कि मैले चाहिँ अलि थाहा पाएँ मोहितो भनेर होइन। स्टिल अहिले पनि म कन्फ्युज भइराखेको हुन्छु के भने के भने भनेर। आज चाहिँ डे 4 सरले चाहिँ एक्सप्लेनेसन गरिसक्नु भएको छ। अनि यो विप्ड क्रिमको बारेमा चाहिँ हामीले भन्दै हुनुहुन्छ होइन, कसरी बन्छ अनि कसरी हामीले बनाउने भनेर सिकाउँदै हुनुहुन्छ। बारिस्टामा कि मेन चाहिँ कफीसँग रिलेटेड कुरामा चाहिँ एस्प्रेसो चाहिँ नेसेसरी चाहिँ धेरै जस्तो कुरामा एस्प्रेसो जाँदो रहेछ होइन। अनि त्यस पछाडि आइस रिलेटेड जुन ड्रिङ्कहरू हुन्छ नि त्यसमा चाहिँ फेरि आइस क्युब चाहिँ कम्पलसरी जाँदो रहेछ कि होइन। यहाँ चाहिँ दाइले ब्लेन्डेड मोका बनाइराख्नु भएको छ होइन। अनि यसमा चाहिँ लाइक ब्लेन्डेड मोका भन्ने बित्तिकै चाहिँ चक्लेट होइन। अनि लाइक मलाई बेस्ट पार्ट लाग्नु भनेको चाहिँ यो जुन ग्लास छ नि, ग्लासमा चाहिँ चक्लेट सिरपले के चक्लेट ससले चाहिँ डेकोरेट गर्नु चाहिँ एकदम धेरै मनपर्छ मलाई चाहिँ होइन। मैले पनि कतिपटक बनाइसकेको छु, त्यो चाहिँ मलाई बेस्ट पार्ट लाग्छ। लाइक कस्तो राम्रो देखिन्छ कि अनि सबै कुराहरू राख्दाखेरि चाहिँ झन् कस्तो वाउ, कस्तो खतरा डिजाइन देखिन्छ। धेरै बेरसम्म राख्यो भने चाहिँ त्यो मेल्ट भएर चाहिँ त्यो डिजाइन बिग्रिन्छ होइन। अब लुक यहाँ कस्तो राम्रो देखिरहेको छ होइन, जे पायो त्यो बनाउँदा पनि कस्तो राम्रो देखिन्छ कि। होइन दाइले चाहिँ ब्लेन्डेड मोका बनाइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो क्लासमा सिनियर हुनुहुन्छ। पहिला चाहिँ उहाँले रेस्टुरेन्टमा पनि काम गरिसकेको अरे, अनि फेरि लाइक बिचमा ग्याप भएको भएर चाहिँ फेरि रिपिट गर्न आउनुभएको रहेछ। अनि जस धेरै कुराहरू सिकेर आएको। अनि यो जुन हामीले बनाउँछ नि त्यो चाहिँ हामीले खाने हो कि लास्टमा चाहिँ, अनि मजा आउँछ कि।
टेस्ट गर्नु ल।
कति हो?
अझ यसमा के हाल्न पायो अर्को टक्क एउटा चक्लेट रोल्स कहाँ
चक्लेट।
ओहो,
छिराइदियो।
चक्लेट देख्न मैले चक्लेट
यस, ब्लेन्डेडको लागि चाहिँ हामी फुल स्ट्र दिन्छौँ। आइस मोका थाहा हुनु पर्यो होइन, बिर्स्यो भने मलाई ट्याक्क टेक्स्ट गर्नु, म दौडेर आइहाल्छु।
थियो यताबाट।
केही छैन, हल्का आऊ त्यसरी।
गाइस, आज चाहिँ डिसेम्बर 9 डे 6 भयो बारिस्टा सिकिरहेको चाहिँ। अनि हिजो चाहिँ हामीले चाहिँ 5वटा आइटम सिकेको थियो, ब्लेन्डेड मोका, ब्लेन्डेड स्ट्रबेरी मोका, अनि ब्राउनी, कफी फ्रापे, एन्ड अर्को के थियो भन्दा ब्लेन्डेड क्यारामेल माकियाटो, अनि एस्प्रेसो कन्पाना, अनि बिहाना हो कि समथिङ यस्तो। यसको लास्टको चाहिँ मलाई प्रनाउन्स गर्न आएन, BIENNA थियो होइन। हिजो चाहिँ त्यति आइटम सिकेको थियो, लगभग 5-6वटा आइटम। कतिवटा भयो, blended mocha, blended strawberry mocha, अनि ब्राउनी कफी फ्रापे, अनि त्यस पछाडि blended caramel macchiato, then espresso con panna, after that Vienna. मैले प्रनाउन्स गरेर एन्ड 6 डिस सिकेको थियो हिजो चाहिँ। अनि आज चाहिँ डे 6, आज चाहिँ अब 5-6वटा नै सिकाउनुहुन्छ होला सायद। अब जाँदैछु म, मम्मीको पसलमा बसिरहेको थिएँ। अनि आज चाहिँ 5वटा आइटम सिक्छु, अनि म फेरि हजुरलाई चाहिँ भन्छु साँझ। Bye bye guys.
आज चाहिँ डे 7 अनि धेरैजनाको धेरै कुराहरू छुटेको थियो नि त। सो आज चाहिँ रिभिजन क्लास सबैजनाले चाहिँ लाइक आफ्नो जे जे छुटेको थियो त्यसमा चाहिँ प्र्याक्टिकल गर्न पाएको थिएन, हो त्यो चाहिँ सरले चाहिँ आज हामीलाई चाहिँ चान्स दिनुभएको छ रिपिट गर्नको लागि, रिभाइज गर्नको लागि। अनि छुटेको लागि रिपिट पनि भइहाल्यो, अनि नछुटेको रिभाइज पनि भइहाल्यो। आज चाहिँ डे 8 अनि आज चाहिँ पुर ओभर सिकाइराख्नु भएको छ होइन। Cone coffee, fresh brew coffee, drip coffee, black coffee अनि इस ह्यान्ड ब्रु कफी, लाइक अब हातले नै बनाएर खाने, अब लाइक हुन्छ नि डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ नि त कफीको साइज पनि। यो चाहिँ मेरो क्लास अगाडि छुटेको थियो कि, अनि त्यही अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ वे हुँदो रहेछ यसरी बनाएर खाने भनेर, भाँडाहरू पनि डिफ्रेन्ट हुँदो रहेछ। अनि त्यो चाहिँ सिक्न गइरहेको छौँ। एन्ड यो ब्याच चाहिँ लास्ट अन्तिम अन्तिम यो ब्याच आइपुगेको छ। मेरो चाहिँ धेरैभन्दा धेरै कुराहरू छुटेको छ होइन। म चाहिँ फेरि अर्को ब्याचमा चाहिँ त्यो फर्स्ट क्लासेसहरू छुटेको छ त्यतातिर चाहिँ जोइन गर्छु अनि मेरो चाहिँ कम्प्लिट हुन्छ। अनि बिचबिचमा चाहिँ धेरै कुराहरू चाहिँ मैले क्याप्चर गर्न पाइराखेको छैन, अब थोरै थोरै हल्का हल्का मोमेन्टहरू मात्रै क्याप्चर गरिरहेको छु होइन। जस्ट कफी खाँदा खाँदा कफीको बानी बस्न थालिसक्यो। म एक्चुअली कफी पर्सन चाहिँ होइन, टी पर्सन पनि होइन, कफी पर्सन पनि होइन। अनि जस्ट यहाँ बारिस्टा सिक्दाखेरि चाहिँ कफी खाँदा खाँदा एस्प्रेसोको बानी परिसक्यो कि पहिला तितो लाग्थ्यो होइन, तितो भन्नु हुँदैन अरे, पहिला एकदम हार्ड लाग्थ्यो, आजभोलि चाहिँ जस्ट राम्रो लाग्न थालिसकेको छ। जस्ट खाँदा खाँदा चाहिँ बानी परिसक्यो। अनि यो चाहिँ ब्रुड कफी चाहिँ यस्तो यस्तो हार्ड हुन्छ, यस्तो हार्ड हुन्छ, हार्ड भन्न पनि मिल्दैन, स्ट्रङ भन्न मिल्छ क्या। यस्तो स्ट्रङ हुन्छ, यस्तो स्ट्रङ हुन्छ, यस्तो स्ट्रङ हुन्छ कि खतरै स्ट्रङ हुन्छ कि। यो बनाउने हो अनि लास्टमा सबैजनाले खाने हो कि। अनि यसको अरोमा लिँदै यसको टेस्ट गर्नुपर्ने हुन्छ लास्टमा चाहिँ। अब यहाँदेखि चाहिँ रिभिजन भइराखेको छ क्लास, जे जति छुटेको छ त्यो चाहिँ कभर हुन्छ होइन। अनि उसको पनि छुटेको त्यो चाहिँ दुई तिनजनाको चाहिँ धेरैजनाको चाहिँ छुटेको छ। जस्ट हामी बिचमा जोइन गरेकोहरूको चाहिँ अगाडिको पार्ट छुटेको छ, सरले चाहिँ रिभिजन गराउँदै लगिराख्नु भएको छ। अनि रिभिजन गराउँदै लग्दाखेरि चाहिँ अब हाम्रो कुराहरू चाहिँ लाइक नपढेकोले चाहिँ पढ्ने भयो, पढेकोले चाहिँ उनीहरूलाई चाहिँ रिभिजन हुने भयो जस्ट। अनि यो चाहिँ अगाडिको कुराहरू हो, अनि जस्ट रिभाइज हुँदैछ हाम्रो चाहिँ। सिक्न चाहिँ हामीले यति धेरै कुराहरू सिकिसक्यो, यति धेरै कुराहरू सिकिसक्यो होइन। जस्ट अब यो भिडियोमा त धेरै कुराहरू क्याप्चर भएको होइन नि त होइन, सबै कुरा राख्न पनि मिलेन, एउटा प्राइभेसी भन्ने कुरा पनि हुन्छ, अलिअलि त राख्दै सकेछु मैले चाहिँ होइन। एन्ड त्यो फेरि हामी सबै कुराहरू खाने हो कि लास्टमा चाहिँ। अनि यस्तो मजा आउँछ, यस्तो मजा आउँछ, यस्तो मजा आउँछ होइन, लाइक लास्ट रमाइलो हुँदो रहेछ कि जस्ट।
त्यही भने मैले किन भन्नु?
यसलाई चाहिँ हामी खासमा यसको सिरप बनाउँछ कि सिरप तपाईँले रेडिमेड पनि पाउन सकिन्छ है। हामीले क्यारामेलको सिरप जस्तै बोबामा त त्यस्तो टेस्ट हुन्न, फ्लेभरमा मात्र हो टेस्ट भनेको। पोलिन सकिन्छ है हल्का हट्ने अहिले।
आफू हटेको ऊ हेरिरह।
के भने टिपेर हाले डराइ डराइ हाल्नु हुँदो रहेछ राम्रो नि।
यसलाई चाहिँ किन
छिटो
हुन्छ कि भनिला हुँदैन,
बोबा नै डिफ्रेन्ट फ्लेभरको चाहिँ यो बेसै।
छैन भने लाग्यो तर
बोबामा बन्द गर्ने होइन। अब यसलाई चाहिँ के गर्ने भनेदेखि ट्याक्क
पानीमा हाल्ने अनि कालो हुन्छ।
कोल्ड वाटरमा राख्ने,
वाउ, त्यही भएर
डिप गराएर राखिदिन्छ।
होइन त्यहाँ कति धेरैवटा थरी हाल्नु भनेको कि
ए ल, बल्ल it's making sense. त्यही भएर यस्तै यस्तै त्यो सिरपी सिरपी लिक्विड ब्राउन ब्राउन कलरको लिक्विड हुन्थ्यो।
बुझ्नुभयो होइन।
सही देख्ने रहेछ।
अझ उनीहरूले युज गर्ने सिरप हुन्छ नि ब्राउन सुगर,
एसिड हुने मान्छेलाई त कस्तो हुन्छ होला यो प्वाल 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 देखेर
यसरी नै पकाउने है।
नखाने यो
अनि आमा हजुर के को लागि होला?
थाहा होइन जे होस् त्यस्तै के छ कि त्यो गुम्बाट
4 to 5 छ होइन, तातोमा नि खान्छ, आइस राखिदिन्छ,
आइसै नहाले आइस
2 स्कुप एड गरिदिन्छ। 1, यो हामीले युज गरेको कति आउँछ ग्लास? 2 आउन्स, 4 आउन्स।
एउटा पोर्सनको लागि छ।
अहिले हामी 1 पर्सनको लागि बनाउनु लाग्यो है।
यो के बनाएको?
भेनिला।
मैले जति छुटाएको थिएँ सबै रिभाइज गरिसकेँ होइन। अनि आज लास्ट डे, अनि it's like a farewell होइन। अनि यहाँ कति मिठो कन्भर्सेसन भइरहेको थियो होइन, बट त्यो सेयर गर्दा चाहिँ ब्याकग्राउन्डमा म्युजिक पनि बजिरहेको थियो अनि कपिराइट लाग्छ भनेर चाहिँ होइन यति मिहिनेत गरेर मैले यो भिडियोहरू क्लिपहरू राखेको छु नि त, कपिराइट लाग्यो भने त ज्या हुन्छ भनेर चाहिँ मैले त्यो साउन्ड हटाइदिएर अनि ओभरले गरिराखेको छु। लाइक जस्ट सबैजना चाहिँ कस्तो फ्रेन्डलीवाला हुनुहुन्थ्यो कि यहाँ आन्टी, एकजना आन्टी पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अब रेस्टुरेन्ट खोल्ने अरे होइन, त्यही भएर चाहिँ उहाँले चाहिँ क्याफे खोल्ने अरे, रेस्टुरेन्ट होइन क्याफे खोल्ने अरे, त्यही भएर उहाँ सिक्न आइराख्नु भएको थियो आन्टीदेखि लिएर। अनि यो केक पनि हामीले आफै बनाएको है। अनि जस्ट सबैजना कस्तो रमाइलो रमाइलो खालको इन्भाइरोमेन्ट क्रिएट भयो कि होइन। जस्ट हामीले चाहिँ केक सेक काट्यो।
नेपालमै Maybe Kalanki नहोला, कुनै न कुनै ठाउँमा, मेरो आफ्नै ठाउँमा होइन,
Chocolate Ferrero Rochers.
सोसियल मिडियामा
अमेरिकामै भइरह। ल भन्नु त, कस्तो भयो होला क्लासहरू?
होइन, ठिक छ सर, हजुरले दिनुभएको क्लास ठिक छ। अब जुन एक्सपेक्टेसन ल्याएको थियो, मैले त आफै क्याफे सञ्चालन खोल्ने भनेर आएको हो नि त। त्यो भएको हुनाले चाहिँ अब केही कुराहरू सिक्नै भनेर आएको हो। अब कतिपय सिक्यौँ होला होइन, टिच चाहिँ गरिदिन्छ।
अहिले नि अवेर
त्यतिखेर हामीले कुनै बेला कुनै क्वेसन गर्दाखेरि चाहिँ हजुरको एन्सर खोजिरहेको हुन्छौँ हामीले होइन। अब काम गर्दाखेरि होस् या अब कोही विदेश जाने हुनुहुन्छ भने उहाँहरूले पनि केही एक्सपेक्टेसन राखेको हुन्छ। सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालबाट पनि हामी निरन्तर साथी बनेर या टिचर स्टुडेन्ट बन्नु परेन क्या, साथी बनेर पनि सजेस्ट गर्न सकियो नि त।
एज अ फ्रेन्ड।
आज हामी यहाँ पढ्न आयौँ।
किनभने अब हतार नै थियो अनि मैले सोचेको थिइनँ यस्तो राम्रो हुन्छ भनेर, तर मैले चाहिँ हेर्दै गएर चाहिँ लाइक गुड इन्भाइरोमेन्ट एक्जिस्ट गर्छ, गुड पिपल पनि एक्जिस्ट गर्छ भनेर चाहिँ थाहा पाएँ होइन। अनि मेरो लागि चाहिँ बारिस्टा मात्रै नभएर चाहिँ it's like emotional लेभलमा कनेक्ट भएको छ। सो लाइक सबलाई मिस गर्छु अनि त्यसपछि त्यही हो।
टुर जाने भयो भने तपाईँहरू आउनुहुन्छ त?
हाम्रो त
ए त्यस्तो बेला भएको छैन भने।
कलङ्की कस्तो भयो क्लासहरू?
बेला भइसक्यो। त्यस्तो नभन्नु न।
आज एक दिन म म्यामको नि यसो क्याफेमा भोलि पर्सि होइन ट्याग आएर म कलङ्की नहोला नहोला होइन नहोला।
फेरि आफ्नो कुरा त
जे
ठिक छ म्याम, म चाहिँ कलङ्कीमै हुन्छु। राम सर अब राम सरको छुट्टै,
राम सर कहिले चाहिँ कलङ्कीबाट सिफ्ट हुनु खोज्नु भएको हो?
I don't know.
Ram sir अब आफ्नै।
फाइनल्ली मैले बारिस्टा सिकेको 1 मन्थ कम्प्लिट भयो। आज चाहिँ लाइक हुन्छ नि फेल जस्तो टाइपको थियो, सर्टिफिकेट पनि पायो होइन। तर सिक्न चाहिँ आइराख्नुपर्छ। लाइक अब राम्रोसँग आर्टहरू बनाउनु आएको छैन नि त, 1 मन्थमा त आर्टहरू बनाउनु त पर्फेक्ट हुँदैन नि त। अनि अरू कुराहरू चाहिँ लाइक हुन्छ नि कति धेरै कुराहरू सिकाउनु भएको छ।
यहाँ पनि मजाले अब पर्फेक्ट हुनुपर्छ, त्यत्तिकै सिकेर मात्रै हुँदैन नि त, त्यसलाई अब अलि इन्टर्नसिप नै गर्छु मिलेसम्म, अनि अलिकति युज टु भयो भने सजिलो हुन्छ नि त होइन। त्यो जस्ट रमाइलो भयो ओभरअल। लाइक सोचेको थिएन मैले सिक्छ भनेर, तर सिकेर पनि सकेँ। अनि कस्तो खुसी लागिरह। अनि आज सर्टिफिकेट नै प्रोभाइड गर्नुभयो होइन। अब इन्टर्नसिप गऱ्यो भने इन्टर्नसिप पनि सर्टिफिकेट दिनुहुन्छ अरे होइन। टाइम भेट्यो भने त्यो पनि गर्छु होला। अब चाहिँ म घर जाँदैछु। फाइनल्ली होइन, मेरो बारिस्टाको 1 मन्थको कोर्स पनि कम्प्लिट भयो। अनि आज चाहिँ अफिसियल्ली कम्प्लिट भयो होइन, 1 मन्थ ठ्याक्कै 1 मन्थ भयो होइन। अनि सर्टिफिकेट पनि दिनुभएको छ। अनि खाली टाइममा चाहिँ इन्टर्नसिप गऱ्यो भनेपछि इन्टर्नसिपको सर्टिफिकेट पनि पाउँदो रहेछ। अनि लाटे आर्टहरू तिनीहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ, एक मन्थमा पर्फेक्ट भइँदैन त्यो चाहिँ होइन। सो त्यसको लागि लाइक अनि धेरै कुराहरू सिक्यो होइन। ओभरअल एकदम धेरै इफेक्टिभ भयो अनि प्रोडक्टिभ पनि भयो होइन। जस अनि लाइक हुन्छ नि त, हामी नर्मली क्याफेतिर गएको बेलामा ऱ्यान्डमली त्यत्तिकै अर्डर गरेर हुन्छ नि त कफीको, त्यो हुन्छ नि बेभरेजहरू, हट बेभरेजहरू, कोल्ड बेभरेजहरू। अब चाहिँ थाहा हुने भयो कि लाइक हुन्छ नि यो चाहिँ कस्तो टाइपको, यो कस्तो कस्तो टाइपको भनेर। पहिला त खासै नलेज हुँदैन नि त। अब कफी भन्ने बित्तिकै कफी, लाटे, क्यापुचिनो, अमेरिकन यस्तो यस्तो मात्र थाहा हुन्थ्यो नि त। एक्ज्याक्टली के हो, त्यसमा के के जान्छ भन्ने कुरा चाहिँ थाहा भयो कि होइन। अब चाहिँ जस्ट क्याफेतिर गयो भने चाहिँ मजाले त्यो हुन्छ नि मेनुहरू हेरेपछि ए यो चाहिँ यो रहेछ, यो चाहिँ यो रहेछ, यो चाहिँ यो मेनुमा छैन है भन्ने कुरा थाहा हुने भयो कि होइन। यो चाहिँ बेनिफिट भयो। अनि इफ अब हुन्छ नि त लाइक स्पेसल म त्यतिकै सिकिरहेको हो कि हुन्छ नि त। अब खाली टाइममा पनि युटिलाइज गरौँ। अनि बारिस्टा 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 भन्छ नि त सबजना, के चाहिँ रहेछ लाइक हुन्छ नि। म त्यस्तो कफी पर्सन नि होइन, त्यस्तो लाइक त्यही पनि सिकेर चाहिँ मैले धेरै नलेजहरू पाएँ। अनि कफी चाहिँ मन पर्न थालेको हो क्या आजभोलि चाहिँ। सुरुमा चाहिँ अलिकति स्ट्रङ हुन्छ नि त, अनि मलाई खासै मन पर्थेन, कस्तो तितो, कसरी खान्छ होला मान्छे जस्तो लाग्थ्यो। तर day by day, day by day 1 मन्थमा चाहिँ खाँदा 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 एस्प्रेसोहरू खाँदा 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 चाहिँ मिठो लाग्न थालिसक्यो कि अहिले चाहिँ। And thank you so much guys for watching. अनि मलाई चाहिँ लाइक हुन्छ नि डे बाई डे चाहिँ लाइक राखिरहेको नि त होइन भिडियोहरू। अनि लभ टु लाइक हुन्छ नि त capture the moment and post the hair होइन। एकदम धेरै मन परिरहेको छ, अलिकति हुन्छ नि त कन्फिडेन्ट पनि बिल्ड भइरहेको छ कि। And thank you so much for watching. Lots of love.